जापानिज भाषामा बोल्न सिकौँ है त। है, जापानिज भाषामा कसरी बोल्ने र जापानिज भाषामा उनीहरूले भनेका कुराहरूको उत्तर हामीले कसरी दिने भन्ने चाहिँ यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। है, हरेक क्वेसनको दुईवटा एन्सर रहेको छ। तपाईँले यास भन्दा कसरी भन्ने र नो भन्दा कसरी भन्ने यो भिडियोमा हामी चाहिँ त्यो अवस्था र त्यसमा हामीले प्रयोग गर्न सकिने कुराहरूको बारेमा चर्चा गर्नेछौँ। योभन्दा अगाडि पनि धेरै भिडियोहरू छन् जसले तपाईँलाई बोल्न पक्कै पनि मद्दत गर्यो होला र सायद यो भिडियोले पनि तपाईँलाई मद्दत गर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कुनै पनि वाक्य मलाई कहाँनिर प्रयोग हुन्छ भनेर सोच्नुभयो भने अझ बेटर हुन्छ। र यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स हेरौँ। विश्व भ्रमणमा जान चाहन्छु म, है, अब चाहिँ विश्व वर्ल्ड टुरमा जान चाहन्छु भनेर भन्नु पर्यो भने सेखाई रेउको नि इकिताई, सेखाई रेउको नि इकिताई। सेखाई भनेको विश्व, रेउको भ्रमण, इकिताई जान चाहन्छु। सेखाई रेउको नि इकिताई, विश्व भ्रमणमा जान चाहन्छु। यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा छ हैन, विश्व भ्रमण जान त जाने, पैसा छ त भनेर सोध्नु पर्यो भने ओखानेगा आरुनो, ओखानेगा आरुनो, पैसा छ भनेर सोध्यो है। ओखाने पैसा, आरुनो छ भनेर सोध्यो है। अथवा कति लाग्छ थाहा छ? वर्ल्ड टुर जानलाई तपाईसँग कति पैसा हुनुपर्छ, कति पैसा खर्च लाग्छ थाहा तपाईँलाई भनेर सोध्नु पर्यो भने इकुरा खाकारुका सित्तेरुनो, इकुरा खाकारुका सित्तेरुनो। इकुरा खाकारुका भनेको कति लाग्छ, सित्तेरुनो थाहा छ भनेर सोध्यो है। इकुरा खाकारुका सित्तेरुनो, कति लाग्छ थाहा छ भनेर सोध्यो है त। अब अर्को हेरौँ। आज महत्त्वपूर्ण काम गर्छु, आज म एकदमै इम्पोर्टेन्ट काम गर्दैछु, गर्न लागेको हो, गर्छु भनेर भन्नु पर्यो भने केउवा दाइजिना कोतोगा यारु, केउवा दाइजिना कोतोगा यारु। केउवा भनेको आज, दाइजिना महत्त्वपूर्ण, कोतो काम, यारु गर्छु। केउवा दाइजिना कोतोगा यारु, आज महत्त्वपूर्ण काम गर्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। केही विशेष छ र, केही त्यस्तो स्पेसल छ र भनेर सोध्नु पर्यो भने नानीका तोकुबेचु देशका, नानीका तोकुबेचु देशका, नानीका भनेको केही, तोकुबेचु विशेष, देशका छ र भनेर सोध्यो है। नानीका तोकुबेचु देशका, केही विशेष छ र, केही स्पेसल छ र भनेर सोधेको है। अथवा मलाई पनि भन्नुहोस् के छ त्यस्तो स्पेसल, मलाई पनि भन्नुहोस् भन्नु पर्यो भने वातासी निमो इत्ते, है, वातासी निमो इत्ते, वातासिनी मलाई, मो पनि, इत्ते भन्नुहोस् भनेको है। वातासिनी मो इत्ते, मलाई पनि भन्नुहोस् भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। ऊ त्यो रेस्टुरेन्टको अगाडि रोक्नुहोस् है। तपाईँ कुनै गाडीमा चढ्दै हुनुहुन्छ, तपाईँले ऊ त्यो अगाडिको त्यो ठाउँमा रोक्नुहोस् है भनेर भन्नु पर्यो भने आनो रेसुतोरान्नो माएदे तोमेतेने, आनो रेसुतोरान्नो माएदे तोमेतेने। आनो भनेको ऊ त्यो, रेसुतोरान रेस्टुरेन्ट, नो को, माएदे अगाडि, तोमेतेने रोक्नुहोस् है भनेर भने। आनो रेसुतोरान्नो माएदे तोमेतेने, ऊ त्यो रेस्टुरेन्टको अगाडि रोक्नुहोस् है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अँ बुझेँ, अँ भइहाल्छ नि, मैले बुझेँ भन्नु पर्यो भने हाई वाकारी मासिता, हाई वाकारी मासिता, हाई भनेको अँ, वाकारी मासिता बुझेँ, हाई वाकारी मासिता अँ बुझेँ। अथवा हुन्छ 300 एन हो, भइहाल्छ नि, 300 अन एन हो यसको, तपाईँले जति चढ्नुभयो यसको प्राइस 300 भयो भन्नु पर्यो भने हाई सानब्याकु एन देश, हाई सानब्याकु एन देश। हाई भनेको हुन्छ, सानब्याकु 300, एन भनेको जापानिज मुद्राको नाम, एन देश भनेको हो भनेर भनेको है। हाई सानब्याकु एन देश हुन्छ 300 एन हो। अब अर्को नेक्स्ट हेरौँ है। छत पनि सफा गर्नुहोस् है, माथि रहेको छत पनि सफा गर्नुहोस् है भनेर भन्नु पर्यो भने ओकुज्योमो सौजी सितेने, ओकुज्योमो सौजी सितेने। ओकुज्यो भनेको छत, मो भनेको पनि, सौजी सितेने सफा गर्नुहोस् है भनेर भनेको है। ओकुज्योमो सौजी सितेने छत पनि सफा गर्नुहोस् है भनेर भनेको है। ओकुज्योमो सौजी सितेने छत पनि सफा गर्नुहोस् है भनेर भने। यो भनिसकेपछि रिप्लाई हेरौँ। यहाँ सकिएर है, म चाहिँ यहाँ तलपट्टि काम गरिरहेको छु, यो सकिएपछि है त भनेर भन्नु पर्यो भने कोको ओवात्ते काराने, कोको ओवात्ते काराने, कोको भनेको यहाँ, ओवात्ते काराने सकिएर है, सकाएर है, यहाँ पहिला सकाउँछु अनि बल्ल भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? कोको ओवात्ते काराने यहाँ सकिएर है त भनेर भनेको है। अथवा हुन्छ राम्रोसँग गर्छु, भइहाल्छ नि, म सकाउने बित्तिकै तुरुन्तै त्यहाँ माथि पनि राम्रोसँग सफा गर्छु भनेर भन्नु पर्यो भने हाई किरैनी यारिमास, हाई किरैनी यारिमास। हाई भनेको हुन्छ किरैनी राम्रोसँग, यारिमास गर्छु, हाई किरैनी यारिमास हुन्छ राम्रोसँग गर्छु। अब अर्को नेक्स्ट हेरौँ है। एकपटक सोच्नुहोस् है, कुनै पनि कुरा चाहिँ राम्रोसँग सोच्नुहोस्, अझ एकपटक सोच्नुहोस् है भनेर भन्नु पर्यो भने इक्खाई खानगाएतेने, इक्खाई खानगाएतेने। इक्खाई भनेको एकपटक, खानगाएतेने सोच्नुहोस् है भनेर भनेको है। इक्खाई खानगाएतेने एकपटक सोच्नुहोस् है भनेर भनेको है। इक्खाई एकपटक, खानगाएतेने सोच्नुहोस् है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सोचेर हेर्छु, म चाहिँ एकचोटि यो सोध्छु अनि कुरा गरौँला नि त भन्नु पर्यो भने खानगाएते मिमास, खानगाएते मिमास, खानगाएते सोचेर, मिमास हेर्छु है, सोचेर म चाहिँ सोच्नु ट्राई गर्छु भनेर भन्न खोजेको है त। खानगाएते मिमास सोचेर हेर्छु अथवा हुन्छ भोलि फेरि आउँछु, भइहाल्छ नि म फेरि भोलि आउँछु है त भनेर भन्नु पर्यो भने आसिता माता किमास्ने, हाई आसिता माता किमास्ने। हाई भनेको हुन्छ आसिता भोलि, माता फेरि, किमास्ने आउँछु है भनेर भनेको है। हाई आसिता माता किमास्ने हुन्छ फेरि भोलि आउँछु है त भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। नक्सा हेर्दै आउनुहोस् है, म्याप हेर्दै आउनुहोस् है भनेर भन्नु पर्यो भने चिजु हो मिनागारा किते कुदासाई, चिजु हो मिनागारा किते कुदासाई। चिजु नक्सा, मिनागारा हेर्दै, किते कुदासाई आउनुहोस् है भनेर भनेको है। चिजु हो मिनागारा किते कुदासाई नक्सा हेर्दै आउनुहोस् है भनेर भनेको है। चिजु नक्सा, मिनागारा हेर्दै, किते कुदासाई आउनुहोस् है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर हेर्दै आउँछु, भइहाल्छ नि म चाहिँ हेर्दै आउँछु भनेर भन्नु पर्यो भने हाई मिनागारा किमास, हाई मिनागारा किमास। हाई भनेको हजुर, मिनागारा हेर्दै, किमास आउँछु, हाई मिनागारा किमास हजुर हेर्दै आउँछु। अथवा हेर्न आवश्यक छैन नि है, यो कुरा त हेर्न आवश्यक छैन नि भनेर भन्नु पर्यो भने मिरु हिचुयो उगा नाइ यो, मिरु हिचुयो उगा नाइ यो। मिरु भनेको हेर्न, हिचुयो आवश्यक, नाइ यो छैन नि भनेर भनेको है। मिरु हिचुयो उगा नाइ यो हेर्न आवश्यक छैन नि भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। अङ्ग्रेजी भाषा थोरै बुझ्छु, मैले अङ्ग्रेजी भाषा थोरै थोरै बुझ्छु भनेर भन्नु पर्यो भने एइगोगा सुकोसी वाकारिमास, एइगोगा सुकोसी वाकारिमास। एइगो भनेको अङ्ग्रेजी भाषा, सुकोसी थोरै, वाकारिमास बुझ्छु। एइगोगा सुकोसी वाकारिमास अङ्ग्रेजी भाषा थोरै बुझ्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अङ्ग्रेजी भाषा पढ्नु भएको हो, तपाईँले पहिला अङ्ग्रेजी भाषा पढ्नु भएको हो र भनेर सोध्नु पर्यो भने एइगो मो बेनक्यौ सितानो, एइगो मो बेनक्यौ सितानो।
अङ्ग्रेजी भाषा पनि पढ्नु भएको हो भनेर सोधे। एइगो मो बेन्क्यौ सितानो, अङ्ग्रेजी भाषा पनि पढ्नु भएको हो भनेर सोधे। अथवा विदेशीसँग कुरा गर्नुहोस् है, त्यसो भए तपाईँलाई अङ्ग्रेजी आउँदो रहेछ, त्यसो भए विदेशीहरूसँग कुरा गर्नुहोस् है त भनेर भन्नु पर्यो भने गाइजिन तो हानासितेने, गाइजिन तो हानासितेने, गाइजिन विदेशी, तो सँग, हानासितेने कुरा गर्नुहोस् है भनेर भनेको। गाइजिन तो हानासितेने विदेशीसँग कुरा गर्नुहोस् है भनेर भने त। अब अर्को नेक्स्ट हेरौँ है। यो सामान फलामको हो, तपाईँले जुन सामान देखाउनु भएको छ यो सामान फलामको हो भनेर सोध्नु पर्यो भने कोनो मोनो वा तेचुनो देशका, कोनो मोनो वा तेचुनो देशका, कोनो भनेको यो, मोनो भनेको सामान, तेचुनो देशका है फलामको हो भनेर सोधेको है, ठिक छ। कोनो मोनो वा तेचुनो देशका यो सामान फलामको हो भनेर सोधे। अब है कोनो भनेको यो भइहाल्यो, मोनो सामान, तेचुनो देशका फलामको हो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। हो फलामको, फलामको हो भनेर भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ है, हाई तेचुनो देश, हाई तेचुनो देश, हाई भनेको हो, तेचुनो देश फलामको हो है, ठिक छ। हाई हजुर है, अनि तेचुनो देश भनेको है के भन्यो, फलामको हो भनेर भनेको है। हाई तेचुनो देश है हो, तेचुनो देश फलामको हो। अथवा अह प्लास्टिकको हो हैन, यो फलामको होइन यो प्लास्टिकको हो भनेर भन्नु पर्यो भने इए पुरासु चिक्कुनो देश, इए पुरासु चिक्कुनो देश, इए भनेको अह, पुरासु चिक्कुनो देश भनेको प्लास्टिकको हो भनेर भनेको। यो पुरासु चिक्कु भनेको चाहिँ प्लास्टिक भनेको है, प्लास्टिकको हो, यो फलामको होइन प्लास्टिकको हो भनेर भन्यो है त, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। कता बस्नुहुन्छ, तपाईँ कता बस्नुहुन्छ भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ, दोनो हेन्नी सुन्देरुनो, दोनो हेन्नी सुन्देरुनो है, दोनो हेन्नी है, दोनो हेन्नी भनेको दोनो हेन्नी कता, सुन्देरुनो बस्नुहुन्छ भनेर सोधेको है, ठिक छ। दोनो हेन्नी सुन्देरुनो है, दोनो हेन्नी सुन्देरुनो भने कता बस्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यहाँ नजिकै हो, म यतै नजिकै नै बस्छु भनेर भन्नु पर्यो भने कोनो चिखाकु देश, कोनो चिखाकु देश, कोनो भनेको यही, चिखाकु देश नजिकै हो भनेर भनेको है, ठिक छ। कोनो चिखाकु देश भनेको यहाँ नजिकै हो भनेर भन्नु पर्यो, ठिक छ। अथवा चाहिँ हिँडेर 15 मिनट लाग्छ है, हिँडेर 15 मिनट लाग्छ भन्नु पर्यो भने आरुइते जिउगो फुन खाकारु, आरुइते जिउगो फुन खाकारु, आरुइते हिँडेर जिउगो फुन 15 मिनट खाकारु लाग्छ। आरुइते जिउगो फुन खाकारु हिँडेर 15 मिनट लाग्छ। अब अर्को नेक्स्ट हेरौँ। स्वाद कस्तो छ, कुनै खाना खायो, खाना खाइसकेपछि स्वाद कस्तो छ भनेर सोध्नु पर्यो भने आजिगा दौदेशका, आजिगा दौदेशका, आजी भनेको स्वाद, दौदेशका कस्तो छ भनेर सोध्यो है। आजिगा दौदेशका स्वाद कस्तो छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। हल्का फिक्का छ, त्यति राम्रो स्वाद छैन, हल्का फिक्का छ भनेर तपाईँले भन्नु पर्यो भने च्योत्तो उसुई देश, च्योत्तो उसुई देश, च्योत्तो भनेको हल्का, उसुई देश फिक्का छ है, खासै स्वाद चाहिँ राम्रो छैन भन्न खोजेको है। च्योत्तो उसुई देश हल्का फिक्का छ। अथवा गुलियो भई मिठो छ है, एकदम गुलियो छ नि दामी मिठो पनि छ भनेर भन्नु पर्यो भने आमा कुते ओइसी, आमा कुते ओइसी गुलियो भई मिठो छ, आमा कुते गुलियो भई ओइसी मिठो छ है त। आमा कुते ओइसी गुलियो भई मिठो छ। अब अर्को नेक्स्ट हेरौँ। अर्थ पटक्कै बुझेको छैन है, मैले पढाएको त मिनिङहरू त केही बुझेकै छैन भन्नु पर्यो भने इमिगा जेनजेन वाकारिमासेन, इमिगा जेनजेन वाकारिमासेन। इमी भनेको अर्थ, जेनजेन बिल्कुलै पटक्कै, वाकारिमासेन बुझेको छैन। इमिगा जेनजेन वाकारिमासेन अर्थ पटक्कै बुझेको छैन है। इमी भनेको अर्थ, जेनजेन पटक्कै, वाकारिमासेन बुझेको छैन। अब अर्को यसको रिप्लाई हेरौँ। अर्थ सम्झिनु भएको छैन, तपाईँले अर्थहरू सम्झिनु भएको छैन अझै पनि भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? इमिगा ओबोएते नाइ नो, इमिगा ओबोएते नाइ नो। इमी भनेको अर्थ, ओबोएते नाइ नो सम्झिनु भएको छैन भनेर सोधे। इमिगा ओबोएते नाइ नो अर्थ सम्झिनु भएको छैन भनेर सोधे। अथवा अझै मेहनत गर्नुहोस् है, ठिक छ, अझै मेहनत गर्नुहोस् है, अझै पढ्नुहोस् है भन्न खोजेको है, ठिक छ। मोत्तो बेनक्यौ सितेने, मोत्तो बेनक्यौ सितेने अझै पढ्नुहोस् है, पढ्ने गर्नुहोस् है, अध्ययन गर्नुहोस् है भन्न खोजेको है, ठिक छ। मेहनत, अब अध्ययन गर्दा पनि मेहनत हुन्छ, त्यो अर्थ भयो, तर ठ्याक्कै यहाँ मेहनतलाई गम्बात्ते भन्नुपर्छ है। मोत्तो बेनक्यौ सितेने अझै अध्ययन गर्नुहोस् है भनेर भने। अब अर्को नेक्स्ट हेरौँ। टाइफू भोलि आउँछ भन्ने सुनेको थिएँ। यो चाहिँ समाचारहरूले यस्तो यस्तो भनेको थियो भन्न खोजेको है। ताइफुगा आसिता कुरुतो किकिमासिता, ताइफुगा आसिता कुरुतो किकिमासिता। ताइफू, ताइफू भइहाल्यो हावाहुरी, आसिता भोलि, कुरुतो किकिमासिता आउँछ भन्ने सुनेको थिएँ भनेर भनेको है। ताइफुगा आसिता कुरुतो किकिमासिता, ताइफू भोलि आउँछ भन्ने सुनेको थिएँ। यो भनिसकेपछि रिप्लाई हेरौँ। केही तयारी गर्नुभयो त? अनि हावाहुरी आउने कुरा थाहा पाउनु भएछ, तयारी केही गर्नुभयो त भनेर सोध्नु पर्यो भने नानीका जुम्बी सीमासिताका, नानीका जुम्बी सीमासिताका, नानीका केही जुम्बी तयारी सीमासिताका गर्नुभयो त भनेर सोधे। नानीका जुम्बी सीमासिताका केही तयारी गर्नुभयो त भनेर सोधे। अथवा हो नि है, ख्याल राख्नुहोस् है, भोलि त ताइफो आउने कुरा हो नि है, ख्याल गर्नुहोस् है, आफ्नो ख्याल राख्नुहोस् है भनेर भन्नु पर्यो भने सौदेशने कि हो चुके नै त, सौदेशने कि हो चुके नै त है। सौदेशने भनेको हो नि है, ठिक छ। अनि कि हो चुके नै त भनेको अनि ख्याल राख्नुहोस् है, ख्याल राखेन भने गाह्रो हुन्छ है भन्न खोजेको है, ठिक छ, ठिक छ। सौदेशने कियो चुके नै त हो नि है, ख्याल राख्नुहोस् है भनेर भनेको है, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। चिया भए पनि पिउने होइन त, यसो चिया भए पनि हामी पिउने होइन त भन्नु पर्यो भने ओच्या देमो नोमिमासेन का, ओच्या देमो नोमिमासेन का, ओच्या देमो चिया भए पनि नोमिमासेन का पिउने होइन त भनेर भनेको है। ओच्या देमो नोमिमासेन का है, चिया भए पनि पिउने होइन त भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पिउँ भइहाल्छ नि, पिउन त त्यसो भए भन्नु पर्यो भने ए नोमिमासो, ए नोमिमासो, पिउँ हुन्छ भइहाल्छ नि पिउन भनेको है। अथवा क्षमा चाहन्छु आज समय छैन है, अनि सुइमासेन क्यौवा, अथवा है क्षमा चाहन्छु आज समय छैन भन्नु पर्यो भने सुइमासेन क्यौवा जिखानगा नाइ देश, सुइमासेन क्यौवा जिखानगा नाइ देश, सुइमासेन क्षमा चाहन्छु क्यौ आज जिखान समय नाइ देश छैन, सुमिमासेन क्यौवा जिखानगा नाइ देश, अह आज समय छैन भनेर भनेको है, मिल्दैन मतलब आज नो सरी है आजको लागि भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। आज कति बजेसम्म बस्ने हो, तपाईँ आज कति बजेसम्म यहाँ बस्ने हो भनेर सोध्नु पर्यो भने केवा नान्जीमादे इमास्का, केवा नान्जीमादे इमास्का, केवा भनेको आज नान्जीमादे कति बजेसम्म इमास्का बस्ने हो भनेर सोधे। केवा नान्जीमादे इमास्का आज कति बजेसम्म बस्ने हो भनेर सोधे। रिप्लाई हेरौँ, 6 बजेसम्म हो है, म यहाँ 6 बजेसम्म बस्ने हो भन्नु पर्यो भने रोकुजी मादे देश, रोकुजी मादे देश, रोकु 6 जी बजे मादेसम्म देश हो। अथवा फर्किसक्न चाहनुहुन्छ, तपाईँ अब फर्किन चाहनुहुन्छ र भनेर भन्नु पर्यो भने म खाएरिताई देसका, म खाएरिताई देसका, म भनेको अलरेडी खाएरिताई फर्किन चाहनुहुन्छ भनेर देसका भने है लास्टमा म खाएरिताई देसका फर्किसक्न चाहनुहुन्छ भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। ल यति मात्रै छ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अन्त्यमा मिठो कमेन्ट छोड्नुहोला। मिनासान इश्योनी गम्बरीमा सो। बाई।